नमस्ते, म लक्ष्मण सामाजिक अध्ययनको कक्षामा हजुरलाई स्वागत गर्दछु। आजको कक्षामा हामी कक्षा 9 को धार्मिक सहिष्णुता शीर्षकमा अध्ययन गर्नेछौँ। ल, आजको कक्षा सुरु गरौँ है त। आज अध्ययन गर्न लागेको पाठ धार्मिक सहिष्णुता। धार्मिक सहिष्णुता भनेको के हो त? नेपाल बहुधार्मिक देश मानिन्छ। हाम्रो देशमा विभिन्न धर्म र संस्कृतिलाई मान्ने सम्प्रदाय बसोबास गर्छन्। यसरी विभिन्न धर्म मान्ने व्यक्ति एउटै समाजमा मिलेर बस्ने तथा एक धर्म र अर्को धर्म मान्नेको बीचमा सरसहयोग, सम्मान र सद्भाव हुनु नै धार्मिक सहिष्णुता हो। विभिन्न जात जातिको सुन्दर फुलबारीको रूपमा परिचित हाम्रो देश नेपाल धर्म र संस्कृतिमा विश्वकै उदाहरणीय मानिन्छ। आफ्नो धर्म र संस्कृतिलाई स्वतन्त्र रूपले मान्ने र अरूको चाडपर्व र सांस्कृतिक गतिविधिमा सहभागिता जनाउने नेपालीको पहिचान बनिसकेको छ। हाम्रो राष्ट्रिय गानमा समेटिएको सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने पंक्तिले हाम्रो धार्मिक सहिष्णुता र सामाजिक सद्भावलाई उजागर गरेको छ। हामीले मनाउने चाडपर्व वा अन्य संस्कारमा एक अर्कालाई सम्मान गर्ने, शुभकामना आदानप्रदान गर्ने तथा सहभागी हुने कुरा नौलो विषय मानिँदैन। जातीय र सांस्कृतिक विविधता, आफ्नो आफ्नो चाडपर्व स्वतन्त्र मान्न पाउने विषयले नेपाली समाजलाई छुट्टै पहिचान दिएको छ। राईको उधौली उभौलीमा साकेला सिली नाच्न वा पूर्वी नेपालमा प्रचलित मगर समुदायको हुरार नाचमा सबै जातिहरू सहभागी हुनुले हाम्रो देशमा सहिष्णुताको अभ्यासलाई प्रष्ट पार्छ। पहिला हामी छठ पर्वको विषयमा अनभिज्ञ थियौँ, तर मानिसहरूको गतिशीलताले छठ पर्व तराईको क्षेत्रीय पर्व होइन, नेपालभरिको राष्ट्रिय पर्वको रूपमा मनाउन थालिएको छ। हिन्दू पर्वहरू र जात जातिले मनाउने तथा सुदूरपश्चिममा प्रचलित देउडा नाचमा सबै धर्म र जात जातिका मानिसले चासो देखाउने र सहभागिता जनाउने कुराले नेपालमा धार्मिक सहिष्णुताको अवस्था सुदृढ हुँदै रहेको कुरा पुष्टि गर्छ। नेपालमा एउटाको धर्म वा संस्कृतिप्रति अन्य धर्म वा संस्कृति मान्नेहरूको सम्मान, आस्था र विश्वास रहेका थुप्रै उदाहरणहरू छन्। ती उदाहरणहरूबारे जानौँ अब। नेपालमा परापूर्वकालदेखि नै एक अर्का धर्मप्रति सम्मान र आस्था रहेको पाइन्छ। गोपाल वंश र किराँत वंशका राजा शैव धर्म मान्थे। किराँती शैव धर्मावलम्बी भए तापनि बौद्ध धर्मलाई पनि उत्तिकै महत्त्व दिएका थिए र प्रचार प्रसारमा जोड दिन्थे। लिच्छवी वंशका राजा मानदेव पनि वैष्णव धर्म मान्थे, तर सबै धर्मप्रति आस्था राखेको कुरा उनको नाममा स्थापना भएको वैष्णु पदुकाको शिवलिङ्गबाट प्रष्ट हुन्छ। मानदेवकी छोरी विजयवतीले शैव धर्म आस्था राख्थिन् भने मानदेवका बुबा धर्मदेवले बौद्ध धर्मप्रति आस्था राखेको पाइन्छ। लिच्छवी वंशका राजा मानदेव पनि वैष्णव धर्म मान्थे, तर सबै धर्मप्रति आस्था राखेको कुरा उनको नाममा स्थापना भएको वैष्णु पदुकाको शिवलिङ्गबाट प्रष्ट हुन्छ। मानदेवकी छोरी विजयवतीले शैव धर्ममा आस्था राख्थिन् भने मानदेवका बुबा धर्मदेवले बौद्ध धर्मप्रति आस्था राखेको पाइन्छ। मानदेव स्वयंले बौद्ध विहार बनाउने लगाएको कुरा पनि इतिहासमा उल्लेख छ। मल्लकालीन राजा प्रताप मल्लले इसाई पदारीहरूलाई काठमाडौँमा बस्न दिने व्यवस्था मिलाएका थिए। पृथ्वीनारायण शाहले नेपाल एकीकरणको समयमा हात हतियार बनाउन र सेनालाई तालिम दिनका लागि मुसलमान कालीगरलाई दरबारमा राखेको ऐतिहासिक प्रमाण रहेको छ। नेपालको राजधानी सहर काठमाडौँको बागबजारमा नेवारहरूको बाक्लो बस्ती छ। प्राचीन समयदेखि त्यही ठाउँमा मुस्लिमहरूको पनि वासस्थान रहेको छ। काठमाडौँ उपत्यकाको केन्द्रीय भागमा जामे मस्जिद स्थापना हुनु, इन्द्रचोक र असनमा मुसलमान समुदायको बसोबास पाइनुले नेपालमा विगत लामो समयदेखि धार्मिक सहिष्णुताको अभ्यास पुष्टि गर्छ। जनकपुरको प्रसिद्ध जानकी मन्दिरको नजिकै मस्जिद हुनु धार्मिक सहिष्णुताको प्रमाण हुन्। गोसाईकुण्डमा हिन्दूहरूले जति आस्था राखेर नुहाउन वा दर्शन गर्ने जान्छन्, त्यत्तिकै बौद्ध मार्गीले पनि श्रद्धा व्यक्त गर्छन्।
मुक्तिनाथ हिन्दू र बौद्ध दुवै धर्मावलम्बीका लागि महत्त्वपूर्ण मानिन्छ। स्वयम्भूको एउटै मन्दिरलाई हिन्दूहरूले सरस्वती मानेर पूजा आजा गर्छन् भने बौद्ध मार्गीहरूले मञ्जुश्री बोधिसत्वको रूपमा पूजा गर्छन्। हिन्दूहरू बुद्धलाई विष्णु भगवानको नवौं अवतारको रूपमा पूजा गर्छन्। त्यसैले धेरै ठाउँहरूमा हिन्दू देवीदेवताहरूको मूर्तिसँगै बुद्धको मूर्ति पनि राख्ने चलन छ। बौद्ध परिवारमा जन्मेकी शाक्य कन्यालाई हिन्दू धर्मावलम्बीले कुमारीको रूपमा पूजा गर्छन्। यस्तै गरी प्रत्येक वर्ष कार्तिक शुक्ल अष्टमीका दिनमा पशुपतिनाथलाई पञ्चमहाबुद्धको मुकुट लगाउने चलन यही पारस्परिक सहिष्णुतासँग जोडिएको छ। धार्मिक सहिष्णुता कायम गर्न अपनाउनु पर्ने उपायहरू: अरू धर्मका चाडपर्वमा पनि शुभकामना आदान प्रदान गर्ने, अरूको धर्मका देवी देवता, लेख आदि विरुद्ध नबोल्ने, अरूको धार्मिक आस्थामा कुनै प्रकारको बाधाहरू नपुर्याउने, विभिन्न धर्मका धार्मिक स्थलहरूमा पनि भ्रमण गर्ने, अरूको भिन्नता विविधतालाई स्वीकार्न सक्नुपर्छ हामीले। धर्मनिरपेक्षता भनेको के हो त? राज्यले आफ्नो मुलुकका नागरिकहरूले मान्ने धर्मलाई विभेद नगरिकन सबै धर्मलाई समान मान्यताका साथ स्थान दिनु धर्मनिरपेक्षता हो। कुनै एउटा धर्मलाई मात्र राज्य धर्म नमानी सबै धर्मलाई उत्तिकै महत्त्व दिने अवधारणा धर्मनिरपेक्षता हो। राज्यभित्र विभिन्न धर्म मान्ने मानिसहरू बसोबास गर्छन्, त्यसैले राज्यले एउटै धर्मलाई मात्र संरक्षण गर्ने काम गर्नु हुँदैन भन्ने दृष्टिकोण धर्मनिरपेक्षता हो। राज्यको कुनै धर्म हुँदैन र धर्मको मामलामा राज्य तटस्थ रहनुपर्छ भन्ने मान्यता राख्छ। उदाहरणको रूपमा हाम्रो छिमेकी देश भारतमा ठूलो सङ्ख्यामा हिन्दू धर्म मान्ने मानिस छन्, तथापि आफूलाई धार्मिक सापेक्षताबाट अलग राखेको छ। धर्मनिरपेक्षता भनेको धार्मिक स्वतन्त्रता हो, धर्मको विरोध गर्नु होइन। धर्मनिरपेक्ष राज्य त्यस्तो राज्य हो जहाँ विविध धार्मिक समूह अस्तित्वमा हुन्छन्। सबै धर्मले आफ्नो धर्म र त्योसँग सम्बन्धित धार्मिक एवं सांस्कृतिक क्रियाकलाप गर्न पाउँछन्। राज्यले कुनै प्रकारको हस्तक्षेप गर्दैन। सबैमा धार्मिक सहिष्णुताको भावना हुन्छ। 2062-63 को दोस्रो जनआन्दोलनपछि पुनर्स्थापित संसदले नेपाललाई विक्रम सम्वत 2063 साल ज्येष्ठ 4 गते धर्मनिरपेक्ष राज्य घोषणा गर्यो। नेपालको संविधानले पनि धर्मनिरपेक्षतालाई असंशोधनीय विषय मान्दै प्रस्तावनामा नै उल्लेख गरेको छ। हाम्रो संविधानले धर्मनिरपेक्षतालाई सनातनदेखि चल्दै आएको धर्म, संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता सम्झिनुपर्छ भन्ने उल्लेख गरिएको छ। मौलिक हकमा धार्मिक स्वतन्त्रताको विषय समावेश गरिएको छ। धारा 26 मा धार्मिक स्वतन्त्रता अर्थात् आफ्नो आस्था अनुसार धर्म मान्न पाउने कुरा उल्लेख गरिएको छ। धार्मिक सहिष्णुता र धर्मनिरपेक्षताको महत्त्व। धार्मिक सहिष्णुता र धर्मनिरपेक्षताको महत्त्वमा राज्यका सबै धर्मावलम्बीहरूले गौरव र सम्मानको अनुभूति गर्छन्। कुनै पनि प्रकारको धार्मिक तथा साम्प्रदायिक द्वन्द्व हुँदैन। सबै एकै परिवारको सदस्य झैँ ठान्छन् र सबै धर्मावलम्बीहरूबीच बन्धुत्वको भावना कायम रहन्छ। राष्ट्रका सबै मानिसहरू कुनै भेदभाव, द्वन्द्व बिना र शान्ति रूपले बस्ने भएकाले देशमा राष्ट्रिय एकता कायम गर्न सकिन्छ। देशमा विभिन्न धर्मका मानिसहरू बसोबास गर्ने हुनाले विविधतायुक्त समाजको निर्माण हुन्छ। पहिलो प्रश्न, धार्मिक सहिष्णुता कायम गर्ने एउटा सुझाव दिनुहोस्। अर्को प्रश्न, आफ्नो समुदायमा प्रचलित धार्मिक सहिष्णुतासँग सम्बन्धित अभ्यास उदाहरणसहित लेख्नुहोस्। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।